नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको जापानको रोचक र घोचक पक्ष अथवा नेताहरूले उपस्थित शीर्ष व्यक्तित्वहरूले के भने त च्यापानमा प्रधानमन्त्री केपी शर्मा ओली किन जानु भएन र च्यापानमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले के भन्नुभयो, माधव कुमार नेपालको प्रतिक्रिया के छ, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशमा दसैँको अवसरमा, तिहारको अवसरमा, छठको अवसरमा, नेपाल सम्बतको अवसरमा, लोसारको अवसरमा विशेष रूपमा पोलिटिकल पार्टीहरूले, प्रमुख राजनीतिक दलले च्यापान आयोजना गर्छन् र च्यापानमा सबै पक्षको उपस्थिति हुन्छ। मेलमिलापको कुरा, सहकार्यको कुरा, एकताको कुरा, सहमतिको कुरा, विकासको कुरा, समृद्धिको कुरा र विश्वासको कुरा गर्छन् शीर्ष नेताहरूले। निर्धक्क भएर भन्छन् अब हाम्रो बीचमा मेलमिलाप भयो, आर्थिक क्रान्ति गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर सबैले भनेका छन्। तर आज आयोजना गरेको च्यापानमा प्रदेशका मुख्यमन्त्रीहरू पनि आएका छन् र उनीहरूले सरकारको बचाउ गरेका छन्, सङ्घीय सरकारको, र भनेका छन् प्रदेश नम्बर 2 र सङ्घीय सरकारको विवादमा उनीहरूले आलोचना गरेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। शीर्ष नेताहरूको दृष्टिकोण आजको कार्यक्रममा हामी विशेष रूपमा प्रस्तुत गर्दैछौँ र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सरकारमाथि खनिनु भएको छ र भन्नुभएको छ निर्मला पन्तको हत्यारालाई, बलात्कारीलाई खोइ कारवाही गरेको भनेर उहाँले प्रश्न आज खडा गरिदिनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र उहाँको एउटा तर्क आएको छ खास गरी निर्मला पन्तको बारेमा, किन सरकारले गम्भीर भएर अपराधीलाई पक्रन सकेन। गृहमन्त्री रामबहादुर थापा के भन्नुहुन्छ आजको कार्यक्रममा हामी उहाँको विचार पनि प्रस्तुत गर्दैछौँ। र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम यचुरी किन काठमाडौँ आउनुभयो, आजको कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँसँग गरेको विशेष वार्ता पनि हामी प्रस्तुत गर्दैछौँ। हरेक तरह तर्कका व्यक्तित्वहरूको विचार आजको जनता जान्न चाहन्छन् कार्यक्रममा समृद्धि र विकासको लागि, एकताको लागि, मेलमिलापको लागि र हामी बारम्बार खबरदारी गरिरहनेछौँ र हरेक दिन भन्नेछौँ खोइ देशमा विकास भएको, खोइ समृद्धि भएको, कहाँ चुक्यो वर्तमान सरकार र प्रमुख प्रतिपक्षी दलको दायित्व र जिम्मेवारी के हो, आगामी दिनमा हामी यसबारेमा चर्चा गर्नेछौँ। तर आज भव्य र सभ्य रूपमा च्यापान सम्पन्न भएको छ। नेपाल कम्युनिस्ट पार्टीका र शीर्ष नेताहरूको उपस्थिति भएको छ। प्रधानमन्त्री नजानु भए पनि अन्य पार्टीका नेताहरू गएका छन् र विभिन्न क्षेत्रका व्यक्तित्वहरूको प्रतिक्रिया आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। के हुन्छ विष्णुप्रसाद, जापानको राजनीति अर्थ के हुन्छ विष्णुप्रसाद पौडेलजी, महासचिवज्यू?
अनि यो चियापानको राजनीतिक अर्थ खोज्ने होइन, यो सांस्कृतिक सामाजिक अर्थ खोज्ने हो।
तर सहकार्य र सहमतिको लागि, विकास र समृद्धिको लागि यो च्यापानले केही प्रभाव पार्न सक्छ सोसाइटीमा, समाजमा, देशमा?
अनि यो चाहिँ चियापानका माध्यमबाट हामी चाहिँ सबै नागरिकहरूका बिचमा, सबै दलहरूका बिचमा, सबै नेताहरूका बिचमा, सामाजिक जीवनका सबै व्यक्तित्वहरूका बिचमा सद्भाव, एकता र सहकार्यको एउटा सन्देश सम्प्रेषण गर्न चाहन्छौँ।
त्यसो भए अहिले देशमा छ नि विकास र समृद्धि कुरा चलिरहँदाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा अब आर्थिक क्रान्ति गर्न सक्छ, विकास र समृद्धि गर्न सक्छ? विष्णुप्रसाद पौडेलजी, त्यसको आधार के हो, जनता जान्न चाहन्छन्।
सक्छ, गरिरहेको छ, होइन, अब गरिरहेको छ, गर्छ, सफलताका साथ देशलाई आर्थिक समृद्धितर्फ, विकासतर्फ, सामाजिक न्यायतर्फ अगाडि बढाउँछ,
उसो भए भ्रष्टाचार रहित समाज निर्माण गर्न सक्छ,
गर्छ, सबै चिज गर्छ।
सुशासनको प्रत्याभूति दिन सक्छ?
सुशासनको प्रत्याभूति पनि गर्छ, भ्रष्टाचार नियन्त्रणको काम पनि गर्छ, विकास, समृद्धि, सामाजिक न्याय सबै कुराको सुनिश्चितता गर्छ।
त्यसमा सङ्घ र प्रदेश बीचको विवाद पनि अब टुङ्गिन्छ।
सब टुङ्गिन्छ। सङ्घ र प्रदेशका बिचमा विवाद गर्नुपर्ने आवश्यकता पनि छैन। हामीले सङ्घीयता सचेतन ढङ्गले, योजनाबद्ध ढङ्गले सङ्घीयताको प्रणालीलाई अवलम्बन गरेका हौँ। यो सङ्घीय प्रणालीलाई हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर जान्छौँ।
तर सङ्घीय कानुन खोइ त महासचिवज्यू, कहिले आउँछ, कसरी आउँछ, जनता जान्न चाहन्छन्।
आउँछ, छिट्टै आउँछ, आइ नै हाल्छ। तपाईँले देख्नु भएको थियो धेरै कानुनहरू बाँकी रहेको हुनाले बिचमा हामी चाहिँ एभरेजमा औसतमा 5 दिनमा एउटा कानुन निर्माण गरेर अगाडि बढ्यो। बिचमा संविधानले प्रबन्ध गरेका मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने सन्दर्भमा केन्द्रित हुनु पर्यो। अब यावत कानुनहरूको निर्माण पनि अगाडि बढ्छ।
त्यसमा एक कानुन सबै बन्छ अब एक महिनाभित्रमा।
सब बन्द। अब तपाईँ तिथिमिति नतक्नु, छिटो बन्छ।
Thank you so much सीताराम येचुरी जी, मैं आपको स्वागत करना चाहता हूँ प्राइम टाइम टेलीविजन में जनता जान्न चाहन्छन् कार्यक्रममा।
अच्छा,
क्या हाल खबर बताइए, आप नेपाल में है, अब नेपाल भारत संबंध कैसे है, आप क्यों नेपाल आए, इनका आधार और कारण बता दीजिए नेपाली जनता को।
यार मैं एक ही कारण से नेपाल आता हूँ, क्योंकि नेपाल मैं समझता हूँ कि मेरा दूसरा घर है और घर वापसी आना है, नेपाल आना, और आता हूँ। हमारे दोनों देशों के बीच में इन संबंधों को और मजबूत बनाया जाए और उसके लिए नेपाल की जनता, नेपाल की सरकार, नेपाल के नेता क्या सोच रहे हैं, उसके आधार पर हम अपने देश में जाके भारत में इसको आगे बढ़ाने की प्रयास करेंगे।
आपने कल कहा है कि नेपाल के कम्युनिस्ट सरकार काम करेगा, विकास करेगा, समृद्धि करेगा। अब फुल मेजोरिटी में है नेपाल में कम्युनिस्ट पार्टी का गवर्नमेंट।
बिल्कुल
आपका वही चाहना था, वो चाहना पूरा हो गया सीताराम येचुरी जी।
बिल्कुल हो गया, बिल्कुल हो गया। ये
लेकिन इसका चुनौती क्या है, अप्ठ्यारा क्या है, आप बता दीजिए नेपाली जनता को। आज
नहीं, पहली बार कई दशकों के बाद, लंबी संघर्ष, लंबी लड़ाई के बाद आज एक पॉलिटिकल स्टेबिलिटी आई है नेपाल में। एक सरकार है जिसके पास 2/3 बहुमत है और अब संविधान आपका पारित हो गया है, रिपब्लिक आपका डिक्लेयर हो गया है। अब एक ही फोकस एजेंडा है, नेपाल का विकास, नेपाल की जनता की वृद्धि, उनकी जिंदगी बेहतर।
आर्थिक वृद्धि आज का एजेंडा है, समृद्धि और विकास, उसके लिए क्या क्या करना चाहिए, भारत का सहयोग रहेगा कि नहीं? सीताराम येचुरी जी, आज नेपाली जनता को, लाखौं नेपाली जनता आपको देख रहा है, आप बता दीजिए आज।
अब हमारे बिना भारत का श्रेय हो ना होना हो ही नहीं सकता। भारत और नेपाल आप तो जानते ही है, पिछले 20 साल से मैं कह रहा हूँ, हम और आप भाई है, लेकिन कोई बड़ा नहीं है, कोई छोटा नहीं है, जुड़वा भाई, हम जुड़वे भाई है।
जुम्ले भाई, आपने कहा है कल,
आपका खुशी मेरे को लगता है, मेरी दुख आपको लगता है, तो इसलिए हम आपकी पूरी की पूरी भारत की जनता की तरफ से हम कह रहे हैं, पूरी की पूरी हमारी आपके साथ सहयोग रहेगी, मदद रहेगी, जो भी हम कहना चाहेंगे वो हम करेंगे। लेकिन जो निर्णय लेने हैं नेपाल के बारे में वो आप लेंगे, आपकी सरकार लेगी, आपके लोग लेंगे। वो मालिक है आज ये नेपाल के रिपब्लिक का।
आपने कल एक बात कहा है कि सोभियत संघ जैसे हो सकता है नेपाल में होशियारी पूर्वक काम नहीं करना है, तो आपने कल एक संकेत किया, इसमें आशय का क्या था, आपका उद्देश्य क्या था?
देखिए, बहुत सारे लोग आज दुनिया में नहीं चाहते कम्युनिस्टों की आगे बढ़े। बहुत सारे प्रतिक्रियावादी ताकतें हैं जो टारगेट करके, जैसे हमारे साथ हो रहा है भारत में, टारगेट करके चाहते हैं कि इनको आगे बढ़ने मत दे, पीछे हटाए हैं। तो आपको यहाँ पे सतर्क रहना है। ये नेपाल पहला देश है पूरे दुनिया में, पहला देश है पूरे दुनिया में जहाँ पर जनतांत्रिक इलेक्शन के द्वारा चुनकर जीतकर आके कम्युनिस्टों की सरकार बनी। अब ये जो साम्राज्यवाद के लोग हैं, जो प्रतिक्रियावादी ताकतें हैं, वो तो बड़े नाराज होंगे। तो मैं यही चेतावनी दे रहा था कि हमें सतर्क रहना है इन जैसे लोगों से और उनके जो भी षड्यंत्र होंगे नाकाम करना है।
क्या नेपाल का कम्युनिस्ट सरकार का कहाँ से खतरा होगा? भारत से, चीन से, अमेरिका से, यूरोपियन यूनियन से, कहाँ से खतरा है, बता दीजिए सीताराम येचुरी जी।
देखिए, बहुत सारे खतरे तो पता नहीं चलते कहाँ से शुरू होते हैं, लेकिन प्रकट
आप तो अनुभवी नेता है ना सीताराम येचुरी जी, कम्युनिस्ट आंदोलन में आपका जो भूमिका है भारत में एकदम उच्च भूमिका है ना, महत्वपूर्ण भूमिका है।
प्रकट प्रकट देखिए, सोवियत संघ, महान सोवियत संघ का पतन हुआ, कोई बाहर से हमला तो नहीं हुआ, समझ रहे ना मेरा बात?
सीताराम जी, कैसे हुआ, क्या हुआ?
यही हम सबको सतर्क रहना, आप ही को नहीं, हमको भी, सबको सतर्क रहना है कि हम कम्युनिस्टों के खिलाफ जो दुनिया के अंदर समानता चाहता है और जो बराबरी चाहता है पूरे इंसानों के बीच में, ऐसे ताकतों के ऊपर शोषण करने वाले हर समय हमला आते हैं।
नेपाल का कम्युनिस्ट सरकार का भारत से खतरा नहीं है।
ना हाँ,
भारतीय प्रधानमंत्री नरेंद्र मोदी और नेपाल का प्रधानमंत्री केपी शर्मा ओली का केमिस्ट्री कैसे आगे बढ़ रहा है, आप बता दीजिए नेपाली जनता को।
अब देखिए, ये केमिस्ट्री बढ़ने का काम दो व्यक्तियों के बीच में होता है, हम और आप नहीं बता पाएंगे। लेकिन एक चीज निश्चित रखिए, कोई भी सरकार हो भारत में, बिना नेपाल के साथ सहयोग करते हुए, बिना नेपाल के साथ मदद करते हुए वो भारत की सरकार नहीं रह सकती। आज भारत की सरकार और नेपाल की सरकार के बीच में, जैसे लोगों के बीच में घनिष्ठ संबंध है, ऐसी है। और भारत चाहता है कि एक बेहतर विकासशील नेपाल, जिसके अंदर सब नागरिकों को वहाँ पर उनकी जिंदगी और बेहतर हो, ये भारत की लोगों की इच्छा है।
लेकिन भारतीय प्रधानमंत्री नरेंद्र मोदी को नेपाल को प्रधानमंत्री केपी शर्मा ओली का समर्थन है कि सपोर्ट है कि नहीं,
अब दोनों मिल रहे हैं, दोनों बातचीत कर रहे हैं।
आपको कैसे लग रहा है?
अब दोनों मिल रहे हैं।
आप मन से दिल से खुलकर बता दीजिए आज नेपाली जनता को।
देखिए, अरे नेपाली जनता को अब यही कह रहे हैं कि दोनों सरकारों के बीच में अब दोनों आगे को देख रहे हैं। हम भी यही अपील करते हैं नेपाली जनता के लिए, अब भविष्य की उजाले में जाना है, भूत का अंधेरे में नहीं, हमें भविष्य के उजाले में जाना है।
एकदम आपने सही बात कहा है कि नेपाल भारत संबंध अभी सुमधुर और प्रगाढ़ के बाटो में यात्रा में जा रहा है, इसमें कोई कंप्लेन और विमति नहीं है।
करेक्ट।
लेकिन अभी कम्युनिस्ट सरकार है ना, भारतीय प्रधानमंत्री नरेंद्र मोदी कम्युनिस्ट सरकार को समर्थन करेगा सीताराम येचुरी जी?
देखिए, कौन कौन सा सरकार होगा हर देश में, वो उस देश की जनता तय करती है, समझे ना। तो हम हमारे सरकार के साथ जो भी है वो उसके बारे में आप ना कुछ कर सकते हो, हमारी जनता हमारे लोगों को तय करना। तो आपकी नेपाल के लोग कम्युनिस्टों को जिताकर 2/3 बहुमत दिया, अब उसको हम सलामी करते हैं, हम उसको स्वीकारते हैं, ये आपका स्वतंत्र निर्णय है।
आपने कल भी कहा है, आपका जो अभिव्यक्ति आया है कि आपने पता है कि उपलब्धि है, कम्युनिस्ट सरकार का उपलब्धि हो गया, दोनों कम्युनिस्ट मिलने के कारण नेपाल में उपलब्धि हो गया है कम्युनिस्ट पार्टी का, आपने क्लियर कट बताया कल।
बिल्कुल।
अभी इसका यात्रा कैसे आगे जाना चाहिए?
देखिए,
इंटरनल रूप में भी समस्या आ सकता है ना, केपी शर्मा ओली और प्रचण्ड के बीच, माधव कुमार नेपाल और झलनाथ खनाल के बीच में।
अब देखिए, सब चीज़ों के अंदर जो भी जाएंगे, विवाद आएंगे, झगड़े आएंगे, मालिक जो है वो जनता है। जनता ने वोट डालकर इस बार दोनों को बता दिया, सभी को बता दिया कि आपको इकट्ठा मिलकर काम करना है और कोई रास्ता नहीं। और वही रास्ता अब हमारे हिसाब से सब नेता नेपाल में स्वीकार कर चुके हैं, उसी रास्ते पे चल रहे हैं। आप देख रहे हैं ये एकता यहाँ पे
है। एकता का संदेश तो बहुत अच्छा है, एकदम सुखद है सीताराम येचुरी जी, लेकिन इसको कार्यान्वयन करने के लिए, व्यवस्थापन करने के लिए चुनौती भी है ना कम्युनिस्ट पार्टी का लीडरशिप।
बहुत अच्छा है, यही बहुत।
आप तो कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी के लीडरशिप में है, महासचिव है सीताराम जी।
नहीं, चुनौतियां हर समय होती है ऋषि जी, हर समय चुनौतियां होती है, लेकिन इस चुनौतियों को सामना करना और उनको हल करने की क्षमता भी नेताओं में होती है, और वो क्षमता ही नेताओं में है।
नेपालका नेताओं में वो क्षमता है।
बिल्कुल है
गणतन्त्र आ गए, आपके महत्वपूर्ण भूमिका था। आपने रिपोर्टर्स क्लब नेपाल में घोषणा किया था, ऋषि धमला जी गणतन्त्र आएगा, राजशाही खत्म होगा, आपने बताया था फर्स्ट टाइम।
जी, बिल्कुल कहा था। जब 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 बहुत कम लोग मान रहे थे, जब बहुत ही कम लोग विश्वास कर रहे थे उस बात पे, लेकिन हुआ ना।
लेकिन इसमें भारत का महत्वपूर्ण अहम भूमिका है गणतन्त्र नेपाल में आने के लिए, स्थापना करने के लिए, घोषणा करने के लिए, कॉन्स्टिट्यूशन ल्याने के भी आपका भूमिका भी है।
जी बिल्कुल।
लेकिन कॉन्स्टिट्यूशन अभी कार्यान्वयन का चरणमा है सीताराम येचुरी जी। संघीय और प्रदेश के बीच में, संघीय सरकार और प्रदेश के बीच में फेडरलिज्म का जो अभी नेपाल में शुरुआत हो रहा है ना, इसमें कई चुनौती आ सकता है। आपने तो भारत में बहुत देखा है, पश्चिम बंगाल में तो कम्युनिस्ट का सरकार 25 वर्ष था सीताराम येचुरी जी।
देखिए, I know, तो चुनौतियां आएंगे, लेकिन चुनौतियों को सुधारना है। अब भारत की संविधान बनी, अब उसको 120 से ज्यादा संशोधन किए। जब चुनौतियां आती है उसको जो अब हम कहते हैं ऑटो करेक्शन करना पड़ता है, फाइन ट्यूनिंग करना पड़ता है, वो करेंगे। या नेपाल में भी होगा, कई बातें आएगी, कई बार आपके संविधान का फाइन ट्यूनिंग करना होगा, वो कोई दिक्कत वाली बात नहीं है। वो जैसे परिस्थितियां बदलती है वैसे वैसे कानून को भी उसके आधार पर ही वो चलना चाहिए, वो होगा।
संघ और प्रदेश को बीच को विवाद का समाधान भी होगा, प्रदेश को अधिकार भी देना चाहिए।
देखिए, हम 70
फेडरलिज्म में जो विकास और समृद्धि आज का एजेंडा है ना,
बिल्कुल है, 70 साल तक आज संविधान है भारत में, आज भी संघ और प्रदेश के बीच में वो सवाल आज भी कहीं ना कहीं नए किस्म से उभर आते हैं। तो ये एक बार खत्म नहीं होंगे, ये लगातार चलेंगे, जैसे विकास होता रहेगा ऐसे चलेगा और उसका सुधार होगा, समाधान भी होगा, सुधार भी होगा, और ऐसे ही आगे को बढ़ते जाएंगे।
नेपाल में भी ऐसे बहस चलेगा, समाधान भी होगा,
वही है विकास का लक्षण, जैसे विकास होता है
नेपाल में विकास होगा, आर्थिक क्रांति होगा सीताराम येचुरी जी।
बिल्कुल बिल्कुल होगी। मैं समझता हूँ नेपाल एक शक्तिशाली, आर्थिक रूप से एक शक्तिशाली देश के रूप में उभरेगी।
लेकिन मैं आपके देश के बारे में, भारत के बारे में थोड़ा बात करना चाहता हूँ। अभी निकट भविष्य में इलेक्सन आया, लोकसभा का इलेक्सन आया, भारत में एक गठबंधन बनाने के लिए आपका सक्रियता कैसे आगे बढ़ रहा है?
अच्छा बढ़ रहा है, आगे बढ़ रहा है। भारत के अंदर हर समय यही होता है, क्योंकि भारत की विशालता को देखते हुए अलग अलग प्रदेशों में अलग अलग क्षेत्रीय पार्टियों का प्रभाव है, तो अलग अलग प्रदेशों में वहाँ पर ये गठबंधनें बन रही हैं। और चुनाव के बाद जब हम हाँ गठबंधन बनेगा,
गठबंधन बनेगा? भारतीय प्रधानमंत्री नरेंद्र मोदी का बीच में बीजेपी का विरुद्धमा एक गठबंधन बनेगा कम्युनिस्ट पार्टी और कांग्रेस आएगा।
हर
सीताराम येचुरी जी आज खुलासा कर दीजिए,
कम्युनिस्ट पार्टी का कांग्रेस आई का ही नहीं, वहाँ पे क्षेत्रीय पार्टियां जो है, कम्युनिस्ट पार्टी ने जो निर्णय लिया क्या है, तीन है। एक, इस भाजपा को हराना, दूसरा कम्युनिस्टों की ताकत को बढ़ाना है, तीसरा एक वैकल्पिक सेक्युलर सरकार का निर्माण करना है सेंटर में।
सेंटर में कम्युनिस्ट पार्टी का सरकार बनेगा, भारत में सेंटर में
सेंटर में कम्युनिस्ट पार्टी का ही नहीं बनेगा, एक सेक्युलर सरकार बनेगा जिसके अंदर कम्युनिस्ट पार्टी का भूमिका रहेगी उसको बनाने में।
भूमिका रहेगा। सीताराम Yechury, thank you so much, आपको मैं बहुत बहुत धन्यवाद दिन चाहता हूँ सीताराम जी, thank you so much.
बिल्कुल, welcome, thank you, thank you.
चियापानको सन्देश के हुन सक्छ? किनभने मनमोहन अधिकारीले सुरु गर्नुभएको तपाईँको पार्टीको चियापानको कुरा गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी निरन्तरता दिइरहनु भएको छ पार्टी अध्यक्ष भइसकेपछि यसको महत्त्वको बारेमा बहस गरौँ।
चियापान नेपालको राजनीतिमा दसैँ, तिहार, छठ लगायतका सांस्कृतिक पर्वसँग जोडिएको सन्दर्भ छ। हाम्रा सांस्कृतिक पर्वहरू चाहिँ पारिवारिक मिलनका पर्व हुन्, सामाजिक मिलनका पर्व हुन् र नेपालको राजनीतिमा संस्कृतिलाई जोड्ने एउटा माध्यमका रूपमा चाहिँ चियापान कार्यक्रम आयोजना गर्ने गरिएको छ। स्वाभाविक रूपमा हाम्रा सांस्कृतिक पर्वहरूले परिवारका बिचमा मिलन गराउने, बिग्रिएका सम्बन्धहरूलाई जोड्ने, सम्बन्धको नवीकरण गर्ने र छिमेकीहरूका बिचमा पनि आपसी सद्भाव कायम गर्ने हाम्रो परम्परा छ। त्यो चिजलाई हामी राजनीतिमा जोड्न चाहन्छौँ।
यसको राजनीति हामी संहितातिर जान चाहन्छौँ। मुख्यमन्त्रीहरूले कामै पाएनन्, निकम्मा भयो भन्ने आरोपमा कति सत्यता छ मुख्यमन्त्री?
काम पाएन होइन, काम पर्याप्तै छ। सन्दर्भ के हो भने संविधानले दिएका अधिकारहरू, जो प्रदेशको अधिकार, स्थानीय तहको अधिकार छ, त्यसलाई स्थापित गर्ने प्रक्रिया चाहिँ पुरा भएको छैन। त्यसलाई समयमा पुरा गर्नुपर्छ भन्ने कुराको सन्दर्भ मात्रै हो, नत्र कामका हिसाबले भने प्रदेशमा पर्याप्त कामहरू छन् र हामी काममै व्यस्त छौँ।
तर ऐन कानुन नभएको कारणले गर्दाखेरि, सङ्घीय कानुन नबनेको कारणले गर्दै प्रदेशका मुख्यमन्त्रीहरूले मन्त्रीहरूले काम पाएनन्, बेफुर्सदिला छन् भनेर धेरैले भन्छन्।
नियम कानुन पनि बनाउने अधिकार हामीसँगै छ। हामी धमाधम नियम कानुनहरू बनाउँदै पनि छौँ। एक वर्षभित्र हामी प्रदेशको यो आवधिक योजना पनि तयार गरिसक्छौँ।
जनताको मन जित्न सक्नु भएको छ, तपाईँलाई कुनै अभाव छैन मुख्यमन्त्री।
होइन, भर्खर हामीले काम आरम्भ गरेका छौँ, अहिले नै परिणाम खोज्ने बेला भएको छैन। यो बिचको अवधिमा हामीले बजेट प्रस्तुत गरेका छौँ, कानुन निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ, आवधिक योजनाको काम चाहिँ अगाडि बढाएका छौँ र विषयगत हिसाबले मन्त्रालयहरूले चाहिँ बजेट कार्यान्वयनको प्रक्रिया अगाडि बढाएका छन्। त्यो हिसाबले भन्ने हो भने चाहिँ काम सन्तोषजनक छ।
त्यसो भए विकास र समृद्धिको काम गर्नलाई कुनै बाधा छैन, समस्याहरू छैन, बजेट त पनि पर्याप्त रूपमा पाउनु भएको छ।
होइन, त्यस्तो पनि होइन। अहिले हामीसँग जति साधन स्रोत छ त्यसको हामीले बजेटिङ गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ। अब साधन स्रोतको विभाजनका सन्दर्भका बारेमा संवैधानिक प्रबन्ध छ वित्तीय आयोगको, त्यो आयोग गठन भएको छैन। समयमै त्यो आयोग गठन हुनुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गरेका छौँ। त्यसै गरी अर्कोतर्फ चाहिँ प्रदेश, स्थानीय तह र सङ्घीय सरकारका बिचमा समन्वयका लागि चाहिँ सङ्घीय कानुनको आवश्यकता पर्छ। त्यो सङ्घीय कानुन केन्द्र सरकारले छिटो बनाओस् भनेर अनुरोध गरेका छौँ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा के छ भन्दाखेरि चाहिँ कर्मचारी समायोजनको प्रक्रियाले पूर्णता पाएको छैन, अहिले व्यवस्थापन मात्रै हो। त्यो समायोजन भइसकेपछि प्रशासन प्रभावकारी हुन्छ भन्ने अर्थमा हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका छौँ।
त्यसो भए प्रदेश ऐनको कुरा गर्दाखेरि धेरै ऐनहरू तपाईँहरूलाई चाहिन्छ। अब निजामतीको कुरा गरौँ, लोकसेवाको कुरा गरौँ, प्रदेशमा लोकसेवा चाहिन्छ र अहिले प्रदेश प्रहरी ऐन विवादमा परेको छ 2 नम्बर प्रदेशमा। अनि तपाईँहरूले चाहिँ किन त्यतातिर चासो दिनु भएको छैन मुख्यमन्त्रीज्यू? प्रदेश नम्बर 5 को मुख्यमन्त्री शङ्कर पोखरेलजी,
होइन, त्यसमा चाहिँ होइन, त्यसमा के छ भन्दाखेरि प्रदेश प्रहरी सञ्चालन हुने कार्यविधिहरू चाहिँ सङ्घीय प्रहरी ऐन अन्तर्गत हुने प्रबन्ध संविधानमा छ। त्यसले गर्दाखेरि हामीले सङ्घीय प्रहरी ऐन छिटो बनोस् भनेर प्रतीक्षा गरेका छौँ। जुन दिन सङ्घीय प्रहरी ऐन बन्छ हामी प्रदेश प्रहरी ऐन बनाइहाल्छौँ।
त्यसो भए अब ऐन कानुन बनाउनलाई तपाईँहरू प्रधानमन्त्रीलाई दबाब दिनुहुन्न? अहिलेको अवस्थामा पोखरामा दबाब दिनुभयो तर त्यो कार्यान्वयन भएन।
होइन,
प्रदेश परिषदको बैठक अहिलेसम्म बस्न सकेको छैन, किन?
त्यो स्वाभाविक रूपमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब ऐन कानुन बनाउनु पर्ने आवश्यकता छ। त्यो चाहिँ सङ्घका तर्फबाट साझा सूचीमा आधारित ऐन कानुनहरू बनाउने कुराहरू, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित ऐन कानुनहरूको आवश्यकता छ। त्यसका बारेमा चाहिँ अब कानुन मन्त्रालयले, सङ्घीय कानुन मन्त्रालयले कार्यदल गठन गरेको कुरा गरेको छ। र चाहिँ अब तपाईँले भने कि कतिपय ऐनहरूको सन्दर्भमा चाहिँ अध्यादेश मार्फत भए पनि ल्याउन सकिने भन्ने खालको चाहिँ कुरा चाहिँ अब सङ्घीय सरकारले गरेको छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि धेरै हतारिनु पर्ने विषय छैन। अहिले पनि
त्यसो भए हतारमा प्रहरी ऐन प्रदेश नम्बर 2 मा जसरी पारित भयो त्यसै गरी तपाईँहरू पारित गर्ने पक्षमा जानुहुन्न, अगाडि बढ्नुहुन्न।
त्यो त उल्टो हुन्छ, त्यसो त हामी गर्दैनौँ। सङ्घीय प्रहरी ऐन छिटो आओस् भन्ने नै हाम्रो माग हो।
Thank you so much मुख्यमन्त्रीज्यू। तपाईँले 50,000 मान्छेलाई बोलाउनु भएको थियो, अहिलेसम्म कति हजार मान्छे आउनु भन्नुहोस् त?
लगभग आधी आयो होला भन्ने लाग्छ।
25,000 मान्छे आइसके।
आइसक्यो,
देशका शीर्ष नेताहरू आउने क्रम जारी भयो। अब अहिलेसम्म को को आउनुभयो शीर्ष नेताहरू?
आउने क्रम जारी छ। अहिलेसम्म चाहिँ महन्त ठाकुरजी आउनुभयो, अब अरू चाहिँ बोलाएकै हामीले चाहिँ 3 बजेदेखि भएको हुनाले अब आधा घन्टापछि आउनुहुन्छ।
चियापान आयोजना गर्नु एकदम गाह्रो पनि हो, किनभने यत्रो मान्छेहरूलाई तपाईँले बोलाउनु भएको छ होइन, चियापान गरिरहनु भएको छ।
हजुर,
यो सभ्य र सुसंस्कृत र एकदम अनुशासित छ, केही समस्याहरू परेको छैन निम्तालुहरूलाई?
होइन, अहिले त्यस्तो खासै त्यस्तो समस्या मैले देखिरहेको छैन। एकदम चाहिँ स्मुथली गइरहेको छ। शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भइरहेको छ, जलपान भइरहेको छ, सङ्गीतमय वातावरणमा एकदम चाहिँ आनन्द लिएर एकदम मजा लिइरहनु भएको छ जनताहरूले।
होइन, जनताहरूले मजा लिनु भएको छ, एकदम जनताहरू उत्साहित पनि हुनुहुन्छ। मैले धेरै जनतासँग कुराकानी पनि गरेँ। विनोद श्रेष्ठजी, तपाईँ अब कम्युनिस्ट पार्टीको एउटा प्रभावशाली युवा नेता हुनुहुन्छ, यस्तो चियापानको सन्देश के हो?
हजुर,
तपाईँहरूले चियापान त आयोजना गर्नुभयो, यसले दिन खोजेको सन्देश के हो भन्नुहोस् त?
होइन, यसले दिनु खोजेको सन्देश चाहिँ के हो भने पहिलो कुरो त नेपालका हरेक चाडबाडहरूले चाहिँ जनताहरूको भावनात्मक एकतालाई चाहिँ अझ मजबुत गर्छ भन्ने उद्देश्यका साथ जुन चाडबाड मनाउने गरिन्छ त्यही उद्देश्यलाई अझ मजबुत ढङ्गबाट लानका निमित्त जनताहरू एकाकार हुन्, जनताहरू विभाजित नहुन्, जनताहरू सबै मिलेर बसुन् भन्ने कुराको कारणले गर्दा यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम नेकपाले चाहिँ राख्दै आएको छ।
त्यसो भए मनमोहन अधिकारीले सुरु गर्नुभएको शुभकामना आदान प्रदान चियापान आजसम्म निरन्तर रूपमा अगाडि बढिरहेछ।
एकदम निरन्तर छ, निरन्तर रूपमा अगाडि बढिरहेको छ।
सहमति, सहकार र एकताको लागि पनि यो सहायक हुन सक्छ।
सहकार्य एकताको निमित्त त अझ राम्रो ढङ्गमा, किन भन्दा विभिन्न मञ्चहरूमा एक आपसमा चाहिँ आक्षेप लगाइरहने नेताहरू पनि एक ठाउँमा आएर चाहिँ चियापानमा चाहिँ रमाइलो गर्छन्, जनताहरूले त्यसलाई चाहिँ सकारात्मक ढङ्गले हेर्छन्, जसको कारणले गर्दा सबै मान्छे चाहिँ मिल्नु बाहेक अरू उपाय छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ, वातावरण बन्छ।
आज त्यो किसिमको वातावरण बन्छ। शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ होइन।
आउँदै हुनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
Thank you so much Vinodji, thank you so much.
ल धन्यवाद, धन्यवाद।
यो चियापानको लागि तपाईँ आउनुभयो विराटनगरबाट काठमाडौँ।
म यो ऐतिहासिक चियापान भएको हुनाले मात्रै चियापानको निमित्त आज म यो सहभागी बन्न आएको छु। यस कारणले ऐतिहासिक छ कि नेपालको इतिहासमा पहिलोपटक शक्तिशाली कम्युनिस्ट पार्टी बनेको छ र शक्तिशाली कम्युनिस्ट पार्टीको काँधमा सिङ्गो मुलुक बनाउने जिम्मेदारी छ, त्यो म्यान्डेट प्राप्त छ र मुलुकको विकास र समृद्धिको समग्र एउटा संवाहकको एउटा हैसियतमा नेपाल कम्युनिस्ट पार्टीले दसैँ, तिहार, छठ लगायतका चाहिँ पर्वहरूको अवसर पारेर यो ऐतिहासिक चियापानको आयोजना गरेको छ। त्यस कारणले विशेष महत्त्वका साथमा यो सहभागिता जनाउनको निम्ति म यहाँ उपस्थित छु।
चियापान एकदम राम्रो पनि छ, सभ्य पनि छ होइन, हजारौँ मान्छेहरू सहभागी भएका छन् चियापानमा, राम्रो छ। तर तपाईँसँग राजनीतिक अर्थ पनि यो चियापानले छ नि खोजेको छ। तपाईँ आज प्रदेश नम्बर 1 को मुख्यमन्त्री, तर सङ्घीयता यतिखेर विवादमा परेको छ। सङ्घ र प्रदेशको बिचमा द्वन्द्व सुरु भएको छ। 2 नम्बर प्रदेश र सङ्घको बिचमा देखिएको विवादको समाधान अब अहिलेसम्म दिन सकेको छैन। तपाईँ मुख्यमन्त्रीको नाताले भनिदिनुहोस्, तपाईँले अधिकार पाउनु भएको छैन, तपाईँ एकदम काम नभएको व्यक्तिहरू हो।
त्यस्तो छैन, सङ्घीयता विवादमा पनि छैन, सङ्घीयता कार्यान्वयन गइसकेको छ। हामीले यति बेला तिनवटा तहको सङ्घीयताको चाहिँ अभ्यास गरिराखेका छौँ। कार्यकारी हैसियतमा नै हामीले यति बेला काम पनि गरिराखेका छौँ। त्यसो हुँदाखेरि सङ्घ र प्रदेशको बिचमा समस्या छ, टकराव छ, सङ्घीयतामाथि नै चाहिँ प्रश्न चिन्ह उठेको छ भन्ने जस्ता कुराहरू वास्तवमा यथार्थ होइनन्।
सङ्घ र प्रदेशको बिचमा त्यस्तो प्रकारको कुनै टकराव छैन, चिसो सम्बन्ध छैन,
त्यसमा विवादै छैन त अहिले मुख्यमन्त्री र प्रधानमन्त्रीको बिचमा, सङ्घ र प्रदेशको बिचमा
विवाद छैन। खालि हामीले चाहिँ संवैधानिक व्यवस्था अनुसार जुन सिद्धान्तमाथि उभिएर सहकारिताको, सहअस्तित्वको र सहकार्यको सिद्धान्तमा, समन्वयको सिद्धान्तमाथि उभिएर तीनटा तहका सरकारहरूले काम गर्नुपर्ने भन्ने संवैधानिक एउटा चाहिँ हामीसँग त्यो आधार छ।
समस्या त छ नि त तपाईँहरूको बिच।
त्यसमाथि उभिएर कसरी राम्रो समन्वय गर्ने, सहकार्य गर्ने र कसरी सहअस्तित्वका आधारमा चाहिँ अगाडि बढ्ने भन्ने कुरामा चाहिँ अलिकति राम्रो एउटा वातावरण सकेसम्म छिटो बनाएर अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो। बाद बाँकी भनेको चाहिँ कुनै पनि समस्या छैन। हामीलाई समय लाग्छ। किन समय लाग्छ भने सङ्घीयता हामीले पहिलोपटक अभ्यास गरिराखेका छौँ, प्रयोग गरिराखेका छौँ। यो हाम्रो निमित्त चाहिँ पहिलो एउटा चाहिँ अनुभव हो। त्यसो हुँदाखेरि 6 महिनामै 7 महिनामै सबै प्रकारको चाहिँ हिसाबले चाहिँ अहिले अनुमान गर्ने कुरा, आशंका गर्ने कुरा उपयुक्त हुँदैन।
Thank you so much. यो चियापानको सन्देश र आजको दिनमा सहमति र सहकार्यको लागि कतिको सहायक हुन सक्छ?
अवश्य पनि विगतदेखि नै दसैँ, तिहार लगायतका हाम्रा राष्ट्रिय चाडहरू हाम्रो सामाजिक सांस्कृतिक एउटा सहकार्यको, सामाजिक सांस्कृतिक एकताका प्रतिबिम्बको रूपमा रहँदै आएका छन्। दसैँ कस्तो हो भनेदेखि वर्षभरि झगडा भए पनि हामी बुढापाकाहरूको हातको आशीर्वाद लिन, टिका थाप्न जान्छौँ। तिहारमा दाजुभाइ दिदीबहिनीहरू त्यसै गर्छौँ र अलिअलि मनमुटाव भए पनि देउसी भैलो खेल्न जान्छौँ। जसरी यो सांस्कृतिक चाडहरूले एउटा एकताको सन्देश बोकेका छन्, सामाजिक सद्भावको सन्देश बोकेका छन्, यसको एउटा राजनीतिक अर्थ पनि छ। र यो कार्यक्रम मार्फत हामी यहाँ उपस्थित सबै राजनीतिक दलहरू, समाजका सबै तह तब्काहरूलाई राष्ट्र निर्माणमा एक ढिक्का भएर अगाडि बढ्नको निम्ति सन्देश दिन चाहन्छौँ।
किनभने मनमोहन अधिकारीले सुरु गर्नुभएको चियापानलाई आज प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्ष भइसकेपछि निरन्तरता दिनुभएको छ।
हो,
यो चियापानमा तपाईँहरूले विदेशी पाहुनाहरूलाई पनि निमन्त्रणा गर्नुभएको छ।
हजुर।
को को आउँदै हुनुहुन्छ परराष्ट्र मन्त्री?
अहिले अब विशेष अतिथिको रूपमा यहाँले भन्नुभयो जस्तो भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव महामहिम सीताराम यचुरी र उहाँको मित्र जोगेन्द्र यादव यहीँ हुनुहुन्छ। अब हामीले सबै एम्बेसडरहरूलाई बोलाएका छौँ र उहाँहरू यसको लगत्तै पछाडि हाम्रा सबै नेपाल स्थित कूटनीतिक नियोग प्रमुखहरू, राजदूतहरू र विभिन्न बहुपक्षीय संस्थाका प्रमुखहरू आउनुहुनेछ र अरू शुभेच्छकहरूलाई पनि हामीले बोलाएका छौँ।
तपाईँ विकास र समृद्धिको लागि एकदम यो सरकारले महत्त्वपूर्ण काम गर्नुपर्छ, फड्को मार्नुपर्छ भन्ने पक्षधर नेता हो। अब अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बढेको छ तपाईँ परराष्ट्र मन्त्री भइसकेपछि, तर विकासको जग चाहिँ बलियो हुन सकेन नि परराष्ट्र मन्त्री, किन हामी कहाँ चुकिरहेछौँ?
मलाई त्यस्तो लाग्दैन। यहाँलाई थाहा छ यो सरकारले बनाएको बजेट लागू भएको अथवा सुरु भएको चाहिँ साउन 1 गतेबाट हो। हामी अघिल्लो 5-6 महिना त पुरानै सरकार पुरानै बजेटको निरन्तरतामा थियौँ। अब बजेटहरूका विनियोजनहरू भएका छन्, त्यसको अख्तियारी तल तल गएको छ र अब कार्तिक या ढिलोमा मङ्सिरबाट हामी केही ठुला परियोजनाहरू, ठुल्ठुला राजमार्गहरू, ठुला जलविद्युत परियोजनाहरू, ठुला औद्योगिक क्षेत्रहरू को सुरुवात गर्दैछौँ, ठुला सिँचाइ योजनाहरू जसले एकैसाथ हजारौँ मान्छेहरूलाई रोजगारीको पनि सृजना गर्नेछ, अरबौँ रकम खर्च हुने एउटा आधार पनि सृजना गर्नेछ र नेपालमा विकासको एउटा बेग्लै त्यसले चाहिँ तरङ्ग पनि सृजना गर्नेछ। अबको 1-1.5 महिनापछि हामी ती नयाँ कार्यक्रमहरू घोषणा गर्दैछौँ।
त्यसो भए सरकारले अब 1-2 महिनापछि एकदम सशक्त र प्रभावकारी जनतालाई छ नि अनुमति हुने गरी काम ल्याउँछ विकासको लागि, त्यस्ता योजनाहरू ल्याउने तयारीमा तपाईँहरू हुनुहुन्छ अब।
निश्चय नै, निश्चय नै हजुर हो, हामी त्यसको तयारीमा छौँ।
त्यसो भए आजको चियापानमा विपक्षी दलको नेताहरूलाई पनि बोलाउनु भएको छ तपाईँले, सबै आउनुहुन्छ।
सबै निश्चय नै उहाँ सबै आउनुहुन्छ। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर आएर गइसक्नु भएको छ र अरू नेताहरू 3 बजेपछि आउनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न र उहाँहरूसँग भलाकुसारी गर्न हामी व्यग्र प्रतीक्षामा छौँ।
त्यसो भए जाँदा जाँदै अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि सुमधुर र प्रगाढ भएको परराष्ट्र मन्त्री।
त्यसमा त कुनै सन्देह नै छैन, तपाईँहरूले नै देखिरहनु भएको छ। हाम्रा सम्बन्धहरू सुदृढ बन्दै गएका छन्, सुमधुर बन्दै गएका छन्, बहुआयामिक बन्दै गएका छन्। नेपालप्रतिको सद्भाव बढ्दो छ र नेपालको प्रोफाइल जुन छ नि, छवि अन्तर्राष्ट्रिय जगतमा निकै बढेर गएको छ। तपाईँले सम्माननीय प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्दा होस् या त्यो क्रममा भएका साइडलाइन बैठकहरूको बेलामा होस्, भएका रेस्पोन्सबाट नै तपाईँ त्यो कुरा अनुभूत गर्न सक्नु।
त्यसो भए नेपाल भारत नेपाल चीन सम्बन्धमा केही समस्याहरू छैन अहिले?
के कुनै समस्या छैन र केही समस्या रहेछन् भने पनि मित्रतापूर्ण ढङ्गले हामी समाधान गर्छौँ। समाधानका मेकानिजमहरू, समाधान गर्ने संयन्त्रहरू हामीले स्थापित गरिसकेका छौँ।
तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लागि परेको नेता हो, तर सङ्घीयता विवादमा पऱ्यो नि, सङ्घ र प्रदेशको यो द्वन्द्व देखियो नि परराष्ट्र मन्त्री, 2 नम्बर प्रदेश र सरकारको बिचमा?
छैन त्यो हामीसँग अब हामी छैन। आज बिहानै मात्रै तपाईँले समाचार हेर्नुभयो भने प्रदेश नम्बर 2 सरकारले केन्द्र सरकारको आश्वासनमा आफूले गर्न भनेका केही कामहरू स्थगन गरेको छ। यसबीचमा हामी अन्तर प्रदेश समन्वय समितिको परिषदको बैठक बस्छौँ र उहाँहरूका अनुभवहरू 6-7 महिनाको प्रदेशका अनुभवहरू पनि ग्रहण गर्छौँ, 6-7 महिनाका सङ्घका अनुभवहरू पनि आदान प्रदान गर्छौँ र एउटा साझा बाटो खोज्छौँ। किनभने संविधानले नै हाम्रो सङ्घीयतालाई चाहिँ तिनवटा जगमाथि खडा गरेको छ, सहकारिता, समन्वय र सहअस्तित्व। यी तिनवटा कुरा नै हाम्रो सङ्घीयतालाई परिचालन गर्ने मूल मन्त्रहरू हुन्। त्यसकै जगमा उभिएर हामी काम गर्छौँ। सङ्घीयता हाम्रो निम्ति नितान्त नौलो अभ्यास हो। अब अभ्यास गर्दै जाँदा लर्निङ बाई डुइङ भन्छ नि अङ्ग्रेजीमा, हामी त्यही गरिकन अगाडि बढ्छौँ।
Thank you so much परराष्ट्र मन्त्रीज्यू, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि, धन्यवाद।
Thank you so much. क्या है हाल खबर बताइए, आप तो जापान में आ गए हैं नेपाल, ये नेपाल विजिट का उद्देश्य क्या है बताइए जोगेंद्र
देखिए।
नेपाल विजिट का हमारा सबसे बड़ा उद्देश्य तो ये है कि हम नेपाल कम्युनिस्ट पार्टी के साथ जो हमारे दोस्ताना और भाईचारे के संबंध है उनको और गाढ़ा करें और उनके द्वारा नेपाल की जनता के साथ अपने पुराने इतने प्राचीन संबंधों को और गहरा करें।
जी।
और इस अवसर पर, ये जो पर्व का अवसर है, इस पर तमाम देशवासियों को, नेपालवासियों को मैं अपनी पार्टी की तरफ से शुभकामना संदेश देता हूं और ये कामना करता हूं कि कम्युनिस्ट पार्टी की तरफ से जो सरकार चल रही है उस सरकार के चलते हुए नेपाल की जनता सुखी हो, समृद्धि हो, इतना विकास करे कि नेपाल का नाम पूरी दुनिया के अंदर चमके और ये हो कि कैसे एक छोटा सा देश दुनिया के अंदर सबसे ज्यादा चमक रहा है।
आपका नेपाल के परिवर्तन में भी महत्वपूर्ण भूमिका था भारतीय कम्युनिस्ट पार्टी का नेपाल में संघीय लोकतांत्रिक गणतंत्र ल्याने के लिए। आप बता दीजिए आज नेपाली जनता को, लाखौं नेपाली जनता को बता दीजिए, अभी नेपाल में कम्युनिस्ट पार्टी का सरकार है, बहुमत का सरकार है, इसका मूल उद्देश्य नेपाली जनता का जो चाहना है अभी विकास और समृद्धि, राजनीतिक स्थायित्व, यसमें पूरा हो सकता है कि नहीं जोगेंद्र शर्मा जी?
हमारा पूरा विश्वास है कि नेपाल कम्युनिस्ट पार्टी के नेतृत्व के अंदर नेपाल के हर नागरिक को, हर बच्चे को ऊंची से ऊंची शिक्षा मिलेगी, उनके स्वास्थ्य का ध्यान रखा जाएगा, उनका आर्थिक विकास होगा।